विशेष गरी यो एकदमै ब्याङ्किङ ब्याजदर बढेको बेला र अर्थतन्त्रमा तरलता भएको बेलामा चाहिँ यो निर्वाचन हुँदैछ र यो निर्वाचन यो अर्थमा पनि महत्त्वपूर्ण छ। यसले चाहिँ यो आउने नेतृत्वले बिचमा चाहिँ ब्याङ्किङ सेक्टरको अत्यन्तै धेरै दबदबा थियो, यो कुरालाई पनि चाहिँ सम्बोधन गर्ने गरेको धारणा बनाउँछ भन्ने चिजमा म चाहिँ विश्वस्त छु। मनोविज्ञान कस्तो भएको छ भने ब्याजदर घटेन भने चाहिँ व्यवसायहरूमा मनोबल बढ्ने सम्भावना छैन। त्यसैले व्यावसायिक वातावरण सिर्जना गर्न पनि ब्याजदर एकल अङ्कमा आउन जरुरी छ र ब्याङ्कहरूले किन ठगे भन्ने चिज चाहिँ प्रष्ट रूपमा राख्न जरुरी छ भने हरेक व्यवसाय, मेरो एउटा साथी किराना व्यापार गर्नुहुन्छ, उहाँ चाहिँ चामल बेच्नुहुन्छ, तौले बापत शुल्क लिनुहुन्न। कपडा व्यवसाय गर्ने साथीहरू कपडा बेच्नुहुन्छ, नापे बापत शुल्क लिनुहुन्न। तर पछिल्लो दिनमा हेर्नु भने ब्याङ्कहरूले चाहिँ सर्भिस चार्जका नाममा उहाँहरूको सबै खर्च कटाएर उहाँहरूले लिने डिपोजिटको आधारमा बेस रेट तयार हुन्छ र त्यो बेस रेटमा चाहिँ उहाँहरूलाई प्रिमियम नाफा पनि राख्न दिएको छ। अनि त्यो नाफाका अतिरिक्त सेवा शुल्क भनेको छ, डकुमेन्टेसन चार्ज भनेको छ, त्यही त्यसपछि एसएमएसको सम्म पैसा लिनुहुन्छ उहाँहरू, त्यही ग्राहकबाट कटाउनु भएको छ। यो एकदम हिजोको दिनमा जसरी सामन्त भन्ने चलन थियो त्यस्तै अहिले चाहिँ कर्पोरेट हाउसहरू एकदम के भन्छ ब्याङ्कहरू चाहिँ सामन्तको रूपमा स्थापित भएका छन्। यो चिजलाई सम्बोधन गर्न जरुरी छ। यो चिजलाई सम्बोधन गर्न सकिने आधारहरू छन्, जस्तो नेपाल टेलिकम चाहिँ नेपालमा दूरसञ्चार सेवाको स्तर वृद्धि गर, तिमीले चाहिँ दूरसञ्चार सेवालाई प्रभावकारी ढङ्गले सञ्चालन गर भनेर आएको संस्था, उसले चाहिँ उसको पैसा महँगो ब्याजदरमा डिपोजिट राखेर त्यो पैसालाई फेरि मार्केटमा चाहिँ महँगो ब्याजदरमा लगानी गर्यो भने त्यसले चाहिँ व्यावसायिक वातावरण निर्माण गर्छ जस्तो लाग्दैन। मलाई लाग्छ अहिलेको प्रमुख मुद्दा भनेको ब्याङ्किङ सेक्टर नै हो। त्यो लगायत त्यो चिजले चाहिँ अब सबै चिज त समाधान नहोला, धेरै समस्या छन् व्यावसायिक वातावरणका, तर अहिलेको दिनमा चाहिँ ब्याजदर एकल अङ्कमा झऱ्यो भने व्यवसायहरूमा एक किसिमको आत्मविश्वास बढ्छ र त्यसले चाहिँ बजारमा व्यापार चक्र या चाहिँ पैसाको प्रवाह भयो भने चाहिँ बजार समथर भएर बजार चाहिँ सुध्रिँदै जान्छ।